नमस्कार। यति बेला हामी नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं सामाजिक व्यक्तित्व भनेर चिनिनुहुने भूपेन्द्र थापाज्यूलाई हाम्रो कार्यकक्षमा स्वागत गर्न गइरहेका छौँ र उहाँलाई हामीले केही कुराहरू समसामयिक विषयमा, राजनीतिक विषयमा केन्द्रित रहेर केही कुराहरूसँग उहाँसँग हामीले कुराकानी पनि गर्न गइरहेका छौँ। सर्वप्रथम भूपेन्द्र बहादुर थापाज्यूलाई हामी हाम्रो कार्यालयमा हार्दिक स्वागत साथ नमस्कार गर्दछौँ।
ल, धन्यवाद जय नेपाल। म यो लोकप्रिय पत्रिका, लोकप्रिय मिडियालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँ जुन आज सन्दर्भ मिल्यो, हाम्रो कार्यालयमा यहाँलाई केही कुराहरू गर्ने अवसर पनि मिल्यो। सर्वप्रथम त म यहाँ पार्टी नेपाली काङ्ग्रेसको पूर्व सभापति र अहिले क्रियाशील नेताको रूपमा यहाँ परिचित हुनुहुन्छ, एउटा सामाजिक व्यक्तित्वको रूपमा पनि परिचित हुनुहुन्छ। यो पार्टी सङ्गठनको विषयमा सिन्धुपाल्चोकमा के भइरहेको छ अलिकति हामीलाई बताइदिनुहोस् न।
अब यो पार्टी सङ्गठनको विषयमा कुरा गर्ने हो भने पार्टी केन्द्रदेखि तलसम्म संस्थागत रूपमा चलेको छैन र सिन्धुपाल्चोकमा त साथीहरू गाउँ गाउँमा आफ्नो किसिमले लागिरहनु भएको छ, तर पार्टीले आधिकारिक रूपमा कुनै किसिमको गतिविधि सञ्चालन गरेको जस्तो मलाई लाग्दैन। र जुन किसिमले गाउँमा बस्ने साथीहरू अहिले पनि क्रियाशील हुनुहुन्छ, अहिले पनि चिन्तित हुनुहुन्छ, पार्टीले पार्टी सम्बन्धी कुनै किसिमको मिटिङ छलफल आजसम्म गरेको मेरो जानकारीमा छैन।
यहाँले यसो भनिरहँदा पार्टीले त हरेक जिल्लाका स्थानीय स्तरमा पनि पार्टीले अग्रज केही ठाउँहरूमा चाहिँ अग्रज स्थानमा छ, धेरै जस्तो पालिकाहरूमा यहाँको चाहिँ पार्टीको नेतृत्व भइरहेको छ र त्यो के त्यहाँ त्यो पार्टीको सङ्गठनमा नेतृत्व तहको कार्यक्रम बिना कार्यकर्ताहरूले मात्रै त्यसलाई चाहिँ सम्भव गरेका हुन सक्छन्?
हेर्नुहोस् नेत्रजी, सबभन्दा पहिला त हामीले हाम्रो पार्टीले जितेका ठाउँमा हाम्रो पार्टीले जितेका साथीहरूलाई गोष्ठी छलफल गरेर हामीले जितेको ठाउँमा हाम्रो घोषणापत्र अनुसार काङ्ग्रेसको उद्देश्य अनुसार जनताको सेवामा कसरी समर्पित हुन सकिन्छ भनेर साथीहरूलाई चाहिँ तपाईँको कन्भिन्स गराउनु पर्ने अथवा पार्टीले आफ्नो घोषणापत्रहरूको जसरी काम गर्नका लागि गाइडलाइन दिनुपर्ने त्यो कुरा दिएको जस्तो मलाई लागिरहेको छैन। अर्को कुरा, जहाँ हामीले हारेका छौँ, हामी विपक्षमा छौँ, जित्ने साथीहरूले कसरी काम गर्ने, हारेका साथीहरूले प्रतिपक्षको भूमिका कसरी निर्वाह गर्ने। जो अरू पार्टीले, माओवादीले, एमाले जितिरहेको पालिकामा हामी हारेका छौँ, तर हाम्रा हारेका साथीहरूलाई पनि प्रतिपक्षको भूमिका निर्वाह गर्नका लागि पार्टीले सशक्तिकरण गरेको अवस्था छैन। जितेका साथीहरूलाई पनि काम गर्ने तौर तरिका सङ्घीयताको मर्म अनुसार, जनताको भावना अनुसार, पार्टीको घोषणापत्र अनुसार काम गर्नुपर्छ भनेर उहाँहरूलाई उत्प्रेरित गर्नुपर्ने हो। त्यो काम पनि पार्टीले गरिरहेको मैले महसुस गरेको छैन।
यहाँलाई पार्टीकै अहिले सङ्गठनकै विषयमा केन्द्रित रहेर हामीले यहाँको केन्द्रसँग सम्पर्क छ, केन्द्रीय स्तरसँग चाहिँ बलियो यहाँको सम्बन्ध छ। अनि यो केन्द्रमा जुन अहिले भइरहेको राजनीतिक घटनाक्रमको बारेमा यहाँको विचार अलिकति बताइदिनुहोस् न।
केन्द्रको राजनीति बडा विचित्रको छ। हामीले मुलुक केन्द्रित, जनता केन्द्रित राजनीति भइरहेको अवस्था छैन, खालि हामी सत्ता केन्द्रित भइरहेका छौँ। हिजो चुनावमा पनि हामीले गठबन्धन गऱ्यौँ, के का लागि गठबन्धन गऱ्यौँ भन्दा हामीले सत्ता केन्द्रित भएर गठबन्धन गऱ्यौँ। र अहिले विभिन्न चरणमा यो सरकार फेरबदल भइरहेको अवस्था छ। यो सरकार फेरबदल पनि जनतामा केन्द्रित भएर होइन, मुलुकमा केन्द्रित भएर होइन, विभिन्न पार्टीका नेताहरूलाई सत्तामा कसरी टिकिरहने भन्ने चाहिँ तपाईँको चिन्ता छ, सत्तालाई कसरी दुरुपयोग गर्न सकिन्छ भन्ने चिन्ता छ। त्यतैतिर केन्द्रित भएर पटक पटक यो सत्ता समीकरण परिवर्तन भइरहेको अवस्था छ, चाहे सङ्घमा भन्नुहोस्, चाहे प्रदेशमा भन्नुहोस्। र आज मात्रै एउटा न्युज आएको थियो, तपाईँको 50औं पटक भइसक्यो 7वटा प्रदेशमा सरकार चेन्ज भएको। त्यो सरकार किन चेन्ज भइरहेको छ भन्दाखेरि नेताहरूको स्वार्थ पूर्ति गर्नका लागि, त्यहाँ जनताको समस्या समाधान गर्नका लागि होइन। र सत्तामा आफ्नो मान्छे कसरी पुर्याउन सकिन्छ, आफ्नो स्वार्थ कसरी पुरा गर्न सकिन्छ भन्ने सबै पार्टीहरूमा त्यतैतिर चाहिँ तपाईँको चिन्तन केन्द्रित भइरहेको अवस्था छ।
अहिले केन्द्रमा व्यापक यो भ्रष्टाचारको कुरोहरू उठिरहेको छ। स्वयं यहाँको नेपाली कङ्ग्रेसको नेतृत्वलाई पनि दाग लागेको छ। त्यस्तै विभिन्न राजनीतिक एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी सबैले चाहिँ यो भ्रष्टाचारको एउटा चाहिँ नि लागिरहेको छ आरोप। यो विषयमा चाहिँ खास यहाँको बुझाइमा के छ?
एकदम धन्यवाद। यो अहिले समसामयिक रूपमा जनताले उठाइरहेको विषयवस्तु हो। यो विषयवस्तुमा मेरो चाहिँ के धारणा छ भने म प्रधानमन्त्रीज्यूलाई र म खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूलाई म चाहिँ तपाईँको आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरू पावरमा हुनुहुन्छ, यदि तपाईँहरू नेपाली जनताप्रति संवेदनशील हुने र तपाईँहरूमा आँट र हिक्मत छ भने अहिले देखिएका, अहिले चाहिँ तपाईँको मिडियामा आएका जनताले उठाएका सबै सवालहरूमा तपाईँको न्यायिक छानबिन समिति गठन गरेर तपाईँ सुनकाण्डलाई निष्कर्षमा पुर्याउनुहोस्, ललिता निवासलाई निष्कर्षमा पुर्याउनुहोस्, त्यसपछि गिरिबन्धु टी स्टेटलाई निष्कर्षमा पुर्याउनुहोस्, नक्कली भुटानी शरणार्थीलाई चाहिँ निष्कर्षमा पुर्याउनुहोस्। सहकारीमा यत्रो आज लाखौँ जनताको अरबौँ रुपियाँ हिनामिना भइरहेको छ, अपचलन भएको छ। यी जति पनि काण्डहरू आएका छन्, तपाईँहरूमा आँट छ, हिक्मत छ भने तपाईँहरू सरकारमा हुनुहुन्छ, सरकारले गर्ने हो, हामी बाहिर जनताले चाहिँ तपाईँको आवाज उठाउने हो। यदि जनताको आवाजलाई सम्बोधन गर्ने आँट छ भने तपाईँहरू यो सबै काण्डहरूलाई जति पनि चाहिँ आएका छन्, मिडियामा आएका छन्, पब्लिकले उठाएका छन्, अख्तियारमा पुगेका छन्, यी सबै काण्डहरूलाई न्यायिक छानबिन समिति गठन गरेर चाहे एमाले परोस्, चाहे माओवादी परोस्, चाहे काङ्ग्रेस परोस्, चाहे स्वतन्त्र पार्टी परोस्, जो सुकै परे पनि उनीहरूलाई कानुनको दायरामा ल्याउन सक्नु भएन भने तपाईँको गणतन्त्रमाथि अहिले जनताले प्रश्न उठाइरहेका छन्। यो गणतन्त्र ल्याउनका लागि हामीले चाहिँ तपाईँको जेलमा बसेका छौँ, हामीले चाहिँ आफ्ना चाहिँ ऊर्जाशील समय दिएर ल्याएको गणतन्त्रलाई सफल बनाउने हो भने तपाईँहरूले आँट गर्नुहोस्। तपाईँहरू चाहिँ तिनजना केपी ओली, प्रचण्डजी, शेरबहादुरजी बसेर चाहिँ तपाईँको सारा ढाकछोप गर्ने, यो सबै काण्डहरूको काङ्ग्रेसभित्रको अनियमितताको संरक्षक शेरबहादुर दाई हो, माओवादी भित्रका चाहिँ संरक्षक प्रचण्डजी हो, एमाले भित्रको संरक्षक केपी ओलीजी हो। त्यस कारणले तपाईँहरू चाहिँ अहिले शेरबहादुर दाई बाहिर हुनुहुन्छ, हाम्रो पार्टी सभापति हुनुहुन्छ, उहाँ बाहिर हुनुहुन्छ, तपाईँहरू दुईटा सरकारमा हुनुहुन्छ। यो काम गर्ने सरकारले हो। यदि आँट गर्नुहोस्, प्रचण्डजी र तपाईँको केपीजीले आँट गर्ने हो भने यो सबै निष्कर्षमा पुर्याउनुहोस्। हामीलाई आपत्ति छैन, हाम्रो पार्टीका नेताहरू पर्छन् भने पनि हामीलाई आपत्ति छैन, तर तपाईँहरूले आँट गर्नु पर्यो नि। तपाईँहरू आफू जोगिनका लागि पब्लिकली आरोप लगाएर हिँड्नुहुन्छ, तर गर्न केही सक्नुहुन्न, किनभने गर्दाखेरि त सबै आफ्नै मान्छे पर्ने, आफै परिने सम्भावना बढी देखेका हुनाले आज केपी शर्मा ओलीले र प्रचण्डजीले यी सबै काण्डहरू उचाल्न लगाउने, उचाल्दाखेरि चाहिँ आफू मुछिने डरले निष्कर्षमा नपुर्याउने जुन प्रवृत्ति देखिरहेको छ। त्यस कारणले मैले फेरि पनि भने केपी ओली र प्रचण्डजीलाई तपाईँहरू सत्तामा हुनुहुन्छ, सबै काण्डहरूलाई निष्कर्षमा पुर्याउनुहोस्, चाहे जोसुकै परोस्, दाजुभाइ, नाता गोता, कार्यकर्ता जोसुकै परोस्, तपाईँहरूका यो कार्य यसलाई कार्यान्वयन गरेर निष्कर्षमा पुर्याउनु भएन भने इतिहासले तपाईँहरूलाई पनि माफ दिनेवाला छैन।
र यहाँलाई हामीले राजनीतिक विषयको केही समय राजनीतिक विषयमा समय लियौँ र अब हामी स्थानीय स्तरमा नेपाली कङ्ग्रेसले जितेका ठाउँहरू र अरू पार्टीहरूले जितेको ठाउँहरूमा के फरक देख्नु भएको छ यहाँले?
खास गरी प्रविधिमा फरक छैन, सबैमा एउटै प्रवृत्ति छ। चाहे त्यो काङ्ग्रेस भन्नु, चाहे एमाले भन्नु, चाहे माओवादी भन्नुहोस्, तपाईँ केन्द्रदेखि हेर्नुहोस् न, केन्द्रमा सरकार परिवर्तन गरिसकेपछि जनतालाई भ्रम सिर्जना गर्नका लागि काङ्ग्रेसले एउटा कुरा बोल्छ, एमाले अर्को बोल्छ, माओवादीले अर्को बोल्छ, तर सत्तामा पुगेपछि काङ्ग्रेस, एमाले र माओवादीको चरित्रमा भिन्नता देखिएको छैन। तपाईँहरूले देख्नु भएको छ भने अलग कुरा, तर मेरो दृष्टिकोणमा चाहिँ कुनै पनि पार्टीका नेताहरूमा जुन चरित्रमा परिवर्तन छैन, भिन्नता छैन। त्यसैले स्थानीय तहमा पनि जित्ने साथीहरूले सबै ठाउँमा आफआफ्नो किसिमले गरिरहनु भएको होला, गरिरहनु भएको पनि होला, तर त्यो विकृति र विसङ्गति चाहिँ तपाईँको केन्द्रदेखि तलसम्म आइपुगेको छ र यो विकृति हटाउने विषयमा कुनै पनि पार्टीहरूले पहल गरेको अवस्था छैन।
हजुरको यो विकृति हटाउनको निमित्त यहाँले आफ्नो विचारमा कस्तो के कार्यक्रम गर्दा, पार्टीले कस्तो कार्यक्रम अगाडि ल्याउँदा यो विकृति हट्ला जस्तो लाग्छ?
होइन, यो विकृतिको मुहान मूल केन्द्र हो। जबसम्म हामीले केन्द्रमा तपाईँको त्यो मूल सफा गर्न सक्दैनौँ, हामीले तल आएर चाहिँ शुद्ध पानी खोजेर हामीले तल पाउँदैनौँ। मुहान खराब छ, मुहान धमिलो छ, त्यसकारणले तल हामीले शुद्ध पानी, असल चाहिँ सफा पानी खोजेर हामी पाउन सक्दैनौँ। त्यसैले यो विकृति विसङ्गतिलाई कानुनी रूपमा, व्यवहारिक रूपमा जनताको चाहिँ तपाईँको पक्षमा जनमुखी भएर काम गर्नका लागि सबभन्दा पहिला त केन्द्रले चाहिँ तपाईँको उत्प्रेरित गर्नु पर्यो नि आफ्ना कार्यकर्ताहरूलाई। तर आज त्यो देखिएको अवस्था छैन। तपाईँको जुनसुकै पार्टीले जितेको ठाउँमा पनि विकृति त्यतिकै देखिएको छ, विसङ्गतिहरू त्यतिकै देखिएको छ, कार्यकर्तामा त्यतिकै असन्तुष्टि छ। हामीले योजना छनौट गर्ने प्रक्रियामा हामी चाहिँ आफ्नो मान्छेलाई चाहिँ खोजेर योजना दिन्छौँ, आफ्नो मान्छेलाई उपभोक्ता समितिको अध्यक्ष बनाउँछौँ, अनि कहाँबाट राम्रो काम हुन्छ? तपाईँको योजनाको पहिचान त जनताको आवश्यकतामा आधारित हुनु पर्यो। यो त आग्रह र पूर्वाग्रहबाट प्रेरित भएर अहिलेसम्म योजना छनौट गरेको देखिन्छ धेरैजसो। त्यसैले हामीले जनताको आवश्यकतालाई केन्द्रमा राखेर थोरै लगानीले जनताले धेरै उपलब्धि प्राप्त गर्ने खालका योजनाहरू सञ्चालन गर्नुपर्छ। त्यो योजना छनौट गर्ने विधि र प्रक्रिया पनि अब अहिले निर्धारण गरिएको छैन, हचुवाको भरमा गरिएको छ। र यो आवश्यकताका आधारमा तपाईँको वडामा के काम गर्ने भन्ने कुरा त वडामा सर्वदलीय बैठक बोलाउन सक्नुहुन्छ, सार्वजनिक सुनवाई गर्न सक्नुहुन्छ। ल हामीसँग यति बजेट छ, तपाईँको वडामा तपाईँको टोलमा के चाहिँ सबैभन्दा बढी आवश्यकता हो, हामीले थोरै लगानी गरेर धेरैले उपलब्ध गर्न सक्ने चाहिँ योजना के हो, हामी त्यसमा कार्यान्वयन गर्नका लागि बजेट दिनका लागि तयार छौँ र तपाईँहरू पनि त्यसमा सामेल भएर तपाईँको सहयोगमा यो योजना सम्पन्न गर्नुपर्छ भन्ने किसिमको परिपाटी बसाल्न सक्यौँ भने केही होला, होइन भने अहिले वडा वडामा टोल टोलमा पनि उपभोक्ता समितिको अध्यक्ष को बन्ने, कसले पैसा कमाउने, त्यहाँ जनताको आवश्यकतासँग हामीले सरकार राखिरहेको अवस्था देखिँदैन।
हस् त, यहाँलाई हाम्रो कार्यालयसम्म आएर मिडिया मार्फत केही कुराहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। र अन्तमा यहाँले केही भन्नुपर्ने कुराहरू छन् भने?
होइन, खास गरी भन्ने हो भने अहिले हामीले शिक्षा क्षेत्र त्यस्तै अस्तव्यस्त छ। हामी सरकारी विद्यालयले दिने शिक्षा र निजी विद्यालयले दिने शिक्षामा एकरूपता ल्याउन सकिरहेको अवस्था छैन। हामीले सरकारी हस्पिटलले दिने सुविधा र प्राइभेट हस्पिटलले दिने सुविधामा एकरूपता ल्याउन सकिएको छैन। आकाश जमिनको फरक छ। आज जनताहरू तपाईँको शिक्षाका लागि छटपटिएर बसेको, आफ्ना बालबालिकाहरूलाई सरकारी विद्यालयप्रति भन्दा निजी विद्यालयप्रति बढी आकर्षित भएको र त्यही विद्यालयमा विद्यार्थी पढाउनका लागि मानिसले चाहिँ तपाईँको आफ्नो ठाउँ छोडेर विदेशमा गएर चाहिँ तपाईँको रोजगारी गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैले मेरो सरकारसँग अनुरोध छ, स्वास्थ्य र शिक्षा, कृषि यो तीनवटा क्षेत्रमा हामीले इमान्दारी साथ काम गर्न सक्यौँ भने हाम्रो भूगोलमा उत्पादन हुन सक्ने चिज वस्तुहरूमा आत्मनिर्भर हुन सक्यौँ, गराउन सक्यौँ भने वैदेशिक रोजगारमा खास गरी खाडीमा जाने चाहिँ तपाईँको हाम्रा युवा शक्ति जो पाखुरा चलाउन सक्छन्, पसिना बगाउन सक्छन्, ती मानिसहरूलाई तपाईँको हामीले कृषिमा आधारित रोजगारी सृजना गर्न सकेर शिक्षामा खास गरी सरकारी विद्यालयमा पनि बोर्डिङ स्तरको शिक्षा दिन सक्छौँ भन्ने ग्यारेन्टी दिन सक्यौँ भने ती चाहिँ वैदेशिक रोजगारमा जाने, खाडीमा जाने युवा शक्तिलाई हामीले केही हदसम्म रोक्न सक्छौँ भन्ने मलाई लागेको छ। त्यसैले सरकारको प्राथमिकता स्वास्थ्य, शिक्षा र कृषिमा हुनुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँको यो लोकप्रिय पत्रिका, लोकप्रिय तपाईँको रेडियोलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र मैले बोलेका कुराहरू, मलाई लागेका कुराहरू राख्ने जुन अवसर दिनुभयो यसका लागि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्।